यति राम्रो उर्वर जमिन हुँदाहुँदै बाँझोमा परिणत भएका छन् क्या। दुःख लाग्छ साँच्ची भन्नुपर्दाखेरि, एकदमै दुःख लाग्छ गाइस। हेर्नुहोस् त, हजुरहरूले आफैले हेर्न सक्नुहुन्छ, जहाँ बाह्रमासे पानीको सुविधा भएको, पानी, बाटो, बत्ती, बिजुली, बस्ती सबै भएको, तपाईँको 900 मिटर समुद्री सतहबाट 900 मिटर हाइटमा यो जग्गा, पानी प्रशस्त भएको ठाउँ, यस्तो उर्वर जमिन, यस्तो जमिन हुँदाहुँदै पनि बाँझिएका छन्। किन कि अब यहाँ मान्छे अब कम छन्, युवा जनशक्ति छ सबै विदेशमा। अब गाउँमा भएका वृद्धहरू के गर्नु होइन? त्यसले गर्दाखेरि साह्रै रुन मन लाग्छ यो भूगोलहरू हेर्दाखेरि, यो जग्गाहरू हेर्दाखेरि। त्यसले गर्दाखेरि गाइस, हजुरहरूलाई कस्तो लाग्छ कृपया राम्रो मिठो मिठो कमेन्ट गरिदिनु होला। मलाई फोन पनि गर्न सक्नुहुन्छ मेरो वाट्सएपमा। यो जग्गा यदि हजुरहरूलाई मनपर्छ भने होइन, यो मध्य पहाडी लोकमार्गबाट लगभग तपाईँको यो 400-500 रोपनी छ। 400-500 रोपनीको मापन गर्दाखेरि तपाईँको मध्य पहाडी लोकमार्ग 500 मिटरले अलिक छुँदैन होइन। फेरि यो पोखरा जाने मध्य पहाडी लोकमार्ग हो है, र त्योभन्दा माथिको यो जग्गा हो। एकदमै राम्रो मिलेको भूगोल आएको छ होइन। यदि यहाँहरूलाई यो जग्गा जमिनहरू चित्त बुझ्छ भने प्लिज मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। फोन उठेन भने होइन, फोन पनि गर्न सक्नुहुनेछ। र मनपर्छ भने यो जग्गा हजुरको, पैसा जग्गा धनीको होइन त हजुर, कमेन्ट गर्नुहोस् है। मा कसम गाइज, यस्तो उर्वर जमिन छोडेर नि हाम्रा नेपाली दाजुभाइहरू के भएका हुन् के? हेर्नु न, यस्तो राम्रो उर्वर जमिन, तपाईँको बाह्र मासे पानी भएको ठाउँ यो छोडेर होइन तपाईँको विदेश हिँड्नु बाध्यता छ। अब यो गल्ती राज्यको भनौँ भने पनि अब राज्यलाई पनि के दोष दिनु है? यहाँ त गर्ने मान्छे भएन कि नेपालमा त यार। जनशक्ति, युवाहरू जनशक्ति जति सबै विदेश। अब यो गाउँमा भएका बुढाबुढीहरू मात्रै छन्, वृद्धहरू, उनीहरूले गर्ने के त के? यस्तो उर्वर जमिन हुँदाहुँदै पनि छोडेर जान बाध्य भइरहेछ गाइज। हेर्नुहोस् त कति राम्रो छ, कस्तो लाग्छ यहाँहरूलाई मलाई कमेन्ट गर्नु होला। यदि यहाँहरूलाई यो जग्गा चित्त बुझ्छ भने फोन गर्नुहोस् है त हजुर। नमस्ते सबैलाई, बाबाई।